हामी done.
Hi guys, welcome back to my YouTube channel. It's me Anusha Raut र मेरो ब्याग हेरेर हजुरले गेस गरिसक्नुभयो होला। Yes, we are going to trek र let me introduce you to my husband, Mr. Husband. अप्पा बसिरहेको छ, यता हेर्दैछ न एकचोटि।
अर्कै खालको लाइफ चल्यो, अर्कै खालको लाइफ है।
ऊ सुरक्षाले बोकेको बजाइ जस्तो रहेछ।
ल क्या दामी।
मजा आयो।
माथिबाट देखा न।
And we spotted झर्ना। सानो रहेछ तर कति राम्रो रहेछ। यहाँ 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 चाहिँ ल्याइछ न, फोटो खिच्न हुन्छ। पर्दैन। यस्तो नाटक गर्नुपर्छ मेरो माया फेरि। खिच्दिनँ, बिर्सेछ नि त उता लगेको त।
आज चाहिँ हाम्रो अन्नपूर्ण ट्रेकको फर्स्ट डे थियो र म चाहिँ सबै थोक एकदमै धेरै इन्जोय गर्न खोजिरहेको थिएँ, रमाइरहेको थिएँ। गाइज नो, यो चाहिँ घान्द्रुक जाने बाटो पनि हो र एट वान पोइन्ट घान्द्रुक र अन्नपूर्ण जाने बाटो चाहिँ छुट्टिँदो रहेछ।
घान्द्रुक ओन्ली 14 किलोमिटर रहेछ यो झर्ना पनि। यस्तो गाडीहरू पनि आउँदो रहेछ। हामी चाहिँ अफरोडिङ लागि।
सो हामी चाहिँ अहिले घान्द्रुक जाने बाटोदेखि छुटिएर अन्नपूर्ण बेस क्याम्प जाने बाटोतिर लाग्दैछौँ। So guys, we are almost here. हामीलाई चाहिँ माथि यहाँ सिङ्गल बाइक मात्र जान्छ, सिङ्गल मात्र जान्छ, डबल जाँदैन भनेर भन्नुभएको थियो। तर हजुरहरूलाई थाहा छैन होला, मेरो माया चाहिँ प्रो राइडर हो होइन, जस्तो सुकै बाटोमा पनि दामी कुदाइदिन्छ।
यो चाहिँ रहेछ तर पनि सिङ्गल जानुपर्छ।
बाइक चाहिँ यहाँसम्म मात्र आइपुग्ने रहेछ। सो हामी बाइक यहीँ राखेर हाम्रो रियल ट्रेक सुरु गर्छौँ।
हामी चाहिँ भर्खरै होटलमा खाना खाएर अब फाइनली हाम्रो ट्रेक चाहिँ सुरु भइसकेको छ।
यो चाहिँ मेरो घर जाने पुल।
गफारी मान्छे।
नाम मात्र रोडिजको हो होइन, झोला चाहिँ केही बोकेको छैन है। किन झोला नभयो भन्दा चाहिँ इनर्जी सेभ गरेर आएको। अहिले झोला र मान्छे दुइटै बोक्छ यो रोडिजले होइन। टोपी चाहिँ लगाउ न माया यार तिमी यार।
अनि यत्रो कत्रो पुल छ, यहाँबाट हेर्दा सानो देखिरहेको छ तर अब ठुलो। भर्खर यो पुल कट्यौँ होइन, अनि अब यहाँदेखि चाहिँ सिँढी नै सिँढी चढ्नुपर्ने रहेछ। हामी नेक्स्ट स्टेसन कुन अरे माया? Next stop
Chumrung
है। बोल्न थालेपछि बेसी बोलिने कि। यता हेर्छु त।
दामी दुइटा हिमाल छ यहाँ। एक्सप्लेनेसन देऊ न त, कुन चाहिँ के हो?
हिजो त साह्रो थिएन, अहिले साह्रो भयो। यो चाहिँ हाम्रो अन्नपूर्ण हिमाल हो। अनि that one is Machhapuchhre. दुइटै हिमालको भ्यूहरू देखिँदो रहेछ। गलेको छैन, मजा लागिरहेछ, एक्साइटेड छ।
अलिअलि मात्रै। जाउँ।
यो चाहिँ हामी बाम्बो आइपुग्यौँ। दामी रहेछ बाम्बोमा पनि।
होटलहरू, रिल्याक्स गर्ने, घाम ताप्ने ठाउँहरू। ए, अब हाम्रो नेक्स्ट स्टप कहाँ हो?
नेक्स्ट स्टप हाम्रो छ दोभान।
अनि
दोभानमा गएर एप्स।
हिमालयसम्म चाहिँ पुरै ओह्रालो झऱ्यौँ, अब पालो उकालोको। यस्तो छ बाटो। Finally we are here at Dovan. यत्रो हिँडेर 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 फाइनल्ली
कुदिम।
कुदिस। How you feeling?
कुदिम दामी।
मजा आइरहेछ? गलेको छ कि छैन?
केही पनि गरेको छैन मैले यस्तो चङ्गा।
हो, मेरो बुढो अचम्मका मान्छे हिँड्छ के हो खत्रै। मसँग किपअप गर्नु भनेको त खत्रै हो।
के अरे, म पनि रोडिज भएँ आज कि।
माया
यो चाहिँ माछा पुच्छ्रे किन भन न, किन किन माछा पुच्छ्रे थाहा छ तिमीलाई?
किन माछाको जस्तो पुच्छर भएर?
कस्तो दामी हो हाम्रो रोडिज बुढी।
Obviously it's a common sense. ल माम खाने ठाउँमा आइपुग्यो। बल्ल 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 बल्ल। I'm so happy. हामीले खैरेहरूसँग किपअप गरिरहेको छौँ। अघि हामी अगाडि अगाडि थियौँ, त्यहाँ पानी खान थाल्यौँ, अनि त्यहाँनिर चाहिँ हामीलाई ओभरटेक गरे हो, नभए उसले हामीले टप दिइरहेको थियौँ अरे क्या। माम कता खाने माया? माथि जाउँ न, हेर। मबाट खाना खाएर आएपछि चाहिँ हाम्रो अहिले ठाडो उकालो चाहिँ छैन, यस्तो स्टेडी उकालो छ। यो चाहिँ अहिलेसम्म मैले देखेको मध्ये यो ट्रेकको अहिलेसम्मको सबैभन्दा अमेजिङ, अति बवाल।
यो चाहिँ राम्रो रहेछ।
ओ my goodness, unreal क्या। यहाँ छ हाम्रो भाइ, हाम्रो पासाको भाइ।
तल छ
तिम्रो नाम के हो?
मेरो रोनिच
हजुर डोनिस। डोनिस के हो?
राई।
राई। ल लाइको हेलो, नमस्ते।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते।
Amazing, oh my goodness, I can't believe this.
विकास आँखाले देखेको हुँदै हुन्न,
के रे माया?
आँखाले देखेको हुँदै हुन्न क्या भिडियोमा।
त्यही त
ओ
ठाडो उकालो छ पुरै, आधी ठाडो। माया कहाँ गएछ? माया
कस्तो भइरहेछ हजुरलाई?
अहिले चाहिँ अलिअलि गएछ फिल भइरहेछ।
ए हजुर गलिसियो
अलि।
नाटक।
यो रुख देखाइछ न कस्तो राम्रो।
यो लुक राम्रो लाग्यो अरे म्याडमलाई है।
तर कि माया, हामीले जति राम्रो देख्छौँ क्यामेरामा त्यति नक्याप्चर गर्ने है।
अनि तिम्रो आँखा र क्यामेरा मिल्दैन नि त माया। तिम्रो आँखा धेरै राम्रो छ नि त। क्यामेरा के हो र तिम्रो आँखा अगाडि?
भयो
तिम्रो आँखा तारा जुन सब एक हो नि त, होइन र?
पठानी मान्छे।
हामी हिमालय आइपुगेको खबर होइन, अति दामी रहेछ हिमालय चाहिँ। यो चाहिँ हिमालय हो,
माथि पहाडहरू पनि देखाइदिन्छु।
अति सेक्सी ठाउँ छ यो चाहिँ। यसलाई सेक्सी तरिकाले हेर्न चाहिँ आफै आउनुपर्छ है त। नमस्कार गरिदिनु न। कस्तो रिसाएर नमस्कार गरेको? सारङ्गे गरिदिनु नि त छिटो, सारङ्गे गरिदिनु न छिटो। मेरो लागि सारङ्गे गर्नु सक्दैनौ? मेरो लागि सारङ्गे गर्नु सक्दैनौ? छिटो ल, 1 2 3। यस्तो हो नि त मायालु बुढी भनेको।
सो अहिले चाहिँ हामी हिमालय आइपुगिसक्यौँ। अब नेक्स्ट पोइन्ट छ हाम्रो देउराली। गार्लिक सुप खाइरहेको छौँ। नौटङ्की। अहिले चाहिँ हामी हिमालयबाट अब देउरालीतर्फ लाग्दैछौँ। बिस्तारै बिस्तारै। Cute boy.
उयो ऊ मरे म त ढिलो हुन्छ मा।
अलि उकालै छ, हिँड्यो हिँडेछौँ, उकालो कटि नै सकेको छैन। आइ नै पुग्न आँटेन।
गले हजुर।
हामी आज बस्ने देउराली यहाँनिर। अब दामी भ्यू आउन लागिरहेछ, त्यही भएर अगाडिदेखि नै क्यामेरा रेडी बनाएर राखेको। त्यही भएर त मैले खिचेँ। खुब नक्कल मार्न आउँछ मेरो बुढालाई क्यामेराको अगाडि। के बिना राम्रो हो के यो ठाउँहरू सबै। आजको हाम्रो फाइनल डेस्टिनेसन देउराली, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ।
देउराली भन्छन् लरी आएर यहाँ तिम्रो र मेरो भेटघाट कान्छी हुनु नै थियो लरी भई लरी भई लरी भई।
म यहाँ कस्तो भयो आजको ट्रेक भन्छु त, छिटो न। ए यस्तो भन्दा लास्टमा नमजा आउँछ कि भन्छ न, के बोलेर आज
ओभर गलियो, तर हामी देउराली आयो। 10 घन्टा हिँड्ने होला लगातार।
सबजना छक्क परेको थियो। हामी छोमरोङदेखि हिँडेको भन्दा त बा भन्दा सबजना खतरा। आज चाहिँ बेसी हिँड्यो बेसी। हाम्रो आजको स्टे चाहिँ यहीँ देउराली गेस्ट हाउसमा हुन गइरहेको छ।
सिँगानै
बल्ल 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 कति बज्यो माया? आफ्टर अलमोस्ट 9 9 9 9:30।
10 घन्टा हिँड्ने।
10 घन्टा हिँड्यो होला आजको दिनभरि। बेसी हिँड्यौँ हामी आज। आजको हाम्रो स्टे चाहिँ यहीँ हुन गइरहेको छ। गलेर आउनु चाहिँ लोतै भइसक्यो। गलेर लोत भयो नि त, होइन त? मजा आयो तर। आइस माया। आज चाहिँ अलिक गाह्रो भएर चाहिँ हिजो बेसरी हिँडेर हिँड्नलाई, तर पनि बिस्तारै बिस्तारै हिँडिरहेछौँ। अब आइपुगेर चाहिँ एमबिसी माछापुच्छ्रे बेस क्याम्प चाहिँ। Let's see. स्नोहरू अस्ति परेर रहेछ, अहिलेसम्म गाह्रो रहेछ। हामी यही बाटो आएको, अहिले चाहिँ हामी यस्तो बाटो हिँडिरहेछौँ। हामी चाहिँ एमबिसी आइपुगिसक्यौँ। यहाँ छ एमबिसी माछापुच्छ्रे बेस क्याम्प। बाटो चाहिँ यस्तो छ।
एमबिसी आइपुग्यौँ हामी।
This is Machhapuchhre. I guess this is Annapurna. अनि मोमो खाएर चलिन्छ। अनि चाउमिन चाहिँ कति लाग्यो टोटल? हामीले कति तिर्यो? 1200 होला।
एक ठाउँ भात एक ठाउँ चाउमिन खायौँ, किनभने हामी भात खाँदा खाँदा हामीलाई राग भइसकेको थियो अब होइन।
ब्याकग्राउन्डमा माछापुच्छ्रे छ।
टोटलमा हामीलाई 1200 जति लाग्यो, त्यति हो। खासै एक्सपेन्सिभ होइन।
ठ्याक्कै।
एकजनाको के अरे दुईजनाको 1200 टोटल, ठिकै हो यस्तो ठाउँमा।
अब will move towards ABC.
अब हामी हिँडेको यो चाहिँ कहाँ हो भन्नु,
यो मैले अघि भनिसकेँ, अन्नपूर्ण बेस, ए सरी, माछापुच्छ्रे बेस क्याम्प हो।
हामीलाई ढिलो भइसक्यो, अब घाम मस्त लाग्छ।
अब अन्नपूर्ण बेस क्याम्प हामी हिँड्दैछौँ, जाँदैछौँ। अनि अघि चाहिँ घाम लागिरहेको थियो, 12 बजेपछि चाहिँ घाम नलाग्दो रहेछ।
बवाल छ यार ठाउँ।
अनि गर्दा अहिले हिँड्दा हिँड्दै एकैछिनमा घाम लाग्यो त, एकैछिनमा झपक्कै छोपिसक्यो। ए अन्नपूर्ण त हरायो। ओहो, जति हेऱ्यो नि हेरिराख्नु मन लाग्ने कि। क्यामेरामा त्यति नदेखेर, तर उकालो चाहिँ उकालै छ, थुप्रै उकालो हुन्छ। जाने बेला चाहिँ उकालो पर्दो रहेछ, फर्किने बेला ओह्रालो पर्दो रहेछ क्या। के रहेछ मलाई चाहिँ स्नो मेरो फर्स्ट एक्सपिरियन्स हो, मजा लागिरहेको। So guys, we almost reach Annapurna. We are already surrounded by our Mount Annapurna. वरिपरि दामी भ्यू छ। Oh God, damn, damn.
अन्तिम सासमा आइपुग्यो अन्नपूर्ण बेस क्याम्प। साह्रै रमाइलो।
Guys, so we finally reached Annapurna. Look at this amazing view. देखाइदिन्छ न।
अति बाबा।
अति बबाल, अति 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 बबाल।
यो चाहिँ माछापुच्छ्रे फिस्टेल भन्छ है।
होइन होला।
हो।
सराउन्डेड बाई अन्नपूर्ण, सबै अन्नपूर्ण नै हो। हो, that is not Machhapuchhre. Finally 3:10मा हामी ठ्याक्कै अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ। तास खेल्दै थियौँ कि अरे मामी, यो तासको नाम?
खै थाहा छैन।
अनि अहिले चाहिँ हामी सुरुमा चाहिँ मलाई सिकाइछ, अनि अहिले मैले सिकिसकेँ।
थोरै बनाउने।
अनि पुक्का पुक्कावाला अरे। अब योगेशको आएको मैले जितेँ, अब योगेशको आएको पुक्का खाने टर्न।
छैन, केही नै हुन्न।
लागेन।
लागिसक्यो पुग्दो रहेछ। तेरो पानीमा यस्तो साह्रो हान्छ नि।
मैले यहाँ भिडियोमा धेरै कन्सियस भएर लागेन है।
मलाई दुखिसक्यो है, चिसोमा दुख्दो रहेछ हौ बेसी, तर टाउको दुखेको जाँदो रहेछ।
ल, हारेको मान्छेले बाँड्ने पालो। सो गाइज, म चाहिँ भर्खर उठेँ, तातो पानी मुख भर्खर उठेँ भन्दाखेरि पनि मुख सुख धोएर फ्रेस भएर बाहिर निस्केको। And this is the hotel where we are staying. दामी भयो। हजुर कता बस्नु भएको थियो? ए, आज भर्खर आउँदै हुनुहुन्छ है? हिजो एमबिसी बस्नुभयो। So this is the hotel where we are staying. अनि लुक एट the view, खतरा। वरिपरि अझै उता यो होटलले छेलियो कि 360मै सबै हिमालै हिमाल।
जाउँ न माथि डाँडामा जाउँ न बेबी।
यो चाहिँ एउटा भ्यू पोइन्ट जस्तो रहेछ, अलि हाइटमा रहेछ। सबैजना मान्छेहरू यसो फोटोसोटो खिच्न घुम्न आउनुहुँदो रहेछ। मेरो माया चाहिँ यहाँ पानी खाँदै हुन्छ। दामी।
चिया खायो कि पानी?
के अरे, जाडो भएन? यो तातो पानी मैले मोबाइल स्ट्यान्ड गरेर दिएँ।
किन यता चाहिँ?
जाडो भयो।
किन मलाई यता ठेल्यो कि
यत्तिकै।
माया गर्न? उनीहरू खतरा देख्दैन रहेछ तर हिमाल चाहिँ।